नमस्ते, आज हामी सन् 1952 को अखण्ड ज्योति पत्रिकामा छापिएको एउटा एकदमै गहिरो विषयमा कुरा गर्दैछौँ। त्यो हो नारीको भूमिका र सम्मान।
ल, सुरु गरौँ है त। सबैभन्दा पहिले आमाको आधारभूत भूमिका के हो त्यो बुझौँला। त्यसपछि हाम्रो समाजमा एउटा असन्तुलन किन छ त्यसबारे चर्चा गर्नेछौँ। अनि यसको पछाडिको आध्यात्मिक सिद्धान्त के हो र अन्त्यमा कसरी एउटा स्वर्ण युगको परिकल्पना गर्न सकिन्छ भन्ने कुरा हेर्नेछौँ।
ल, सुरु गरौँ मानव अस्तित्वको जडबाटै, जस्तो कि यो लेखमा भनिएको छ।
यो लेखको सुरुवात नै एकदम शक्तिशाली तरिकाले हुन्छ। यसले नारीलाई केवल एउटा आमा मात्रै होइन, मुख्य स्रष्टा अर्थात् निर्मात्री भनेर चिनाउँछ।
हेरौँ न, यो सृजनात्मक भूमिका कति गहिरो छ। आमाले बच्चालाई शारीरिक, मानसिक र आध्यात्मिक रूपमा आफ्नै सारतत्त्वबाट आकार दिनुहुन्छ। बच्चाको भविष्य र चरित्रको जग नै त्यही हो।
अनि यो उदाहरणले त मूल विचारलाई झनै स्पष्ट पार्छ। कुरा के हो भने कुनै पनि देशलाई महान नागरिक चाहिन्छ भने सबैभन्दा पहिले त्यहाँका नारीहरू स्वस्थ, शिक्षित र विकसित हुनुपर्यो।
अब अघि बढौँ र हेरौँ यो लेखले कसरी हाम्रो समाजको एउटा ठूलो समस्यालाई इसारा गर्छ। लेखले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठाउँछ। हाम्रो समाजले आफ्नो पूरा क्षमता किन प्रयोग गर्न सकिरहेको छैन?
यसको लागि लेखले एउटा जबरजस्त उपमा दिएको छ। समाज भनेको एउटा रथ जस्तै हो रे। अनि सोचौँ त, यदि त्यो रथको एउटा पाङ्रा ठूलो र अर्को सानो बनाइयो भने त्यो कसरी राम्ररी गुड्न सक्छ र?
त्यसैले यहाँ बुझ्नुपर्ने कुरा के हो भने नारीको विकास रोक्नु भनेको उनीहरूमाथिको अन्याय मात्र होइन, यो त पुरै समाजले आफ्नै खुट्टामा बन्चुरो हान्नु जस्तै हो।
अनि यो लेखले त्यो डरलाई पनि सिधै खण्डन गर्छ कि नारीलाई स्वतन्त्रता दियो भने दुराचार बढ्छ भन्ने। यस्तो सोचलाई त संकीर्ण र पतित दृष्टिकोण भनिएको छ। आफ्नै आमा, दिदीबहिनी र श्रीमतीमाथि शङ्का गर्नु यो त हाम्रो संस्कृतिकै विरुद्ध हो, एउटा ठूलो गल्ती हो।
ठिक छ, अब यो सम्मानको पछाडिको आध्यात्मिक तर्क के हो त्यो हेरौँ।
यो दर्शनको जड गायत्री मन्त्रभित्रै लुकेको छ। त्यहाँबाट एउटा आध्यात्मिक निर्देशन आउँछ। लेख अनुसार नारीहरूमा स्वाभाविक रूपमै धेरै सात्विक गुणहरू हुन्छन्, जस्तै करुणा, सेवा, प्रेम। यिनीहरू शुद्ध गुण हुन्। यसले गर्दा उनीहरूको आध्यात्मिक स्थान पहिलेदेखि नै उच्च हुन्छ।
र यो कुरा खालि भावनामा मात्र सीमित छैन है, चरित्र, संयम र पवित्रतामा पनि नारीको स्थान पुरुषको भन्दा धेरै माथि छ भनेर लेखमा स्पष्ट भनिएको छ।
अनि हेर्नुहोस् त, कति रोचक कुरा, यो लेखले हाम्रो भाषा र परम्परालाई नै प्रमाणको रूपमा पेश गर्छ। जस्तै हामी सीताराम, राधाश्याम, गौरीशङ्कर भन्छौँ नि, नारीको नाम सधैँ पहिले आउँछ।
ल, अब यी सबै सिद्धान्तहरूलाई जोडेर हेरौँ, कसरी एउटा बदलिएको संसारको चित्र बन्छ।
अन्तत कुरा केमा आएर टुक्रिन्छ भने राष्ट्रको असली धन पैसा होइन। असली धन त सुसंस्कृत आमाहरूबाट जन्मेका उच्च चरित्रका नागरिक हुन्। त्यसैले नारीको उत्थान बिना देशको विकास असम्भव छ।
यो लेखले एउटा स्पष्ट बाटो देखाउँछ। पहिले नारी शक्तिको सम्मान र विकास गर्ने, त्यसपछि यही शक्तिले संसारको विनाशकारी स्वार्थी सोचलाई नियन्त्रण गर्छ, अनि मात्र यो नरक जस्तो संसार स्वर्णिम शान्तिमा बदलिन्छ।
यहाँ एउटा धेरै रोचक तुलना पनि गरिएको छ। एकातिर पश्चिमी आदर्श छ जसले समानताको कुरा गर्छ, अर्कोतिर हाम्रो सांस्कृतिक आदर्श छ जसले पूजनीय स्थान यानि कि जन्मजात सम्मानको कुरा गर्छ। यो दुईटामा धेरै फरक छ।
ल, अब यो 1952को लेखबाट सिकेका मुख्य कुराहरूलाई फेरि एकचोटि सारांशमा हेरौँ है त।
र अन्त्यमा यो प्रश्नले हाम्रो सामूहिक भविष्यको बारेमा सोच्न बाध्य बनाउँछ।